नमस्ते सबैजनालाई र आजको डे 2 सेकेन्ड डे भइसकेको छ र हामी अहिले बिहानको नास्ता गरेर चाहिँ अब हामी यहाँबाट फलैचा, जो कि अब फलैचाबाट चाहिँ ताप्लेजुङ डिस्ट्रिक्ट, यो कुन डिस्ट्रिक्ट पो भाइ? के पो थियो, पास्तर डिस्ट्रिक्ट, पास्तर डिस्ट्रिक्टबाट अब ताप्लेजुङ डिस्ट्रिक्ट जान आँटेको। ल अर्ली मर्निङ र हामी चाहिँ हिजो यो कटेजमा बस्यो र यहाँ देख्न सक्नुहुन्छ अल्का कटेज र अति नै सुन्दर सुन्दर खाना खाइयो र त्यसैले गर्दा यो कटेजमा बसेर चाहिँ अब मर्निङको यात्रा सुरु भइसकेको छ र अब फेरि यात्रामा अब डे 2 हो। यो डे 2 तपाईँहरूलाई म बताउँदै जानेछु र तपाईँहरू भन्नुहोला भिडियो कस्तो हुँदैछ, तपाईँहरू कमेन्ट गर्नुहोला। डे 2 अब हामी फेरि 50-60 किलोमिटर हिँड्नेछौँ, फेरि त्यहाँदेखि बस्नेछौँ, त्यो याद छैन कहाँ बस्नुहुन्छ हो। हेर्दै जाउँ।
चाहिँ नेपालमा बिहानै चाउचाउ खाइ हुँदैछ। अङ्कल चाहिँ एकदम मस्त दिँदैछन् बुढाले।
यता निकाल्ने भडुवा केटो
यहीँ के लोसै मान्छे हो यो चाहिँ, सबसे लास्टमा हेर्छ खाना। यो चाहिँ मेरो आदि भएछ हौ।
भगाइ भगाइ। र सबैहरूलाई बताइदिउँ र तपाईँहरूलाई बताउँदाखेरि हिजोको अलिकति रिक्याप। हिजो चाहिँ हामी 60 किलोमिटर हिँड्यौँ, हामी घरदेखि हिँडेको र आजको चाहिँ तपाईँको टक्कै त्यति नै छ। अहिले चाहिँ कति टाइम हुँदैछ भन्दा 6 बजेर 30 मिनटमा निक्लेको छौँ। आज चाहिँ हामी 6 बजेर 30 मिनट निक्लिसकेको छौँ र आज पनि 60 किलोमिटर जस्तै हिँड्नुपर्नेछ। र यहाँ चाहिँ जहाँ बस्यो फलैचामा एकदम सस्तो मिठो शानदार खाना तपाईँहरूलाई दिने रहेछन् र हिँडेर आउनेलाई चाहिँ म रिकमेन्ड गरेँ यो होटेलमा बस्नु भनेर। र सस्तो, एकदम सस्तो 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 पर्यो, एकदम सस्तो नभन्दा पनि अब कम्ती पैसामा धेरै खाना पाउने र मजाले बस्ने एकदम हुन्छ नि, customer service high level. So मजाले सुतेर आजको बिहान हिँडिसकेका छौँ र अब आगे आगे जर्नीमा राम्रो राम्रो कुराहरू देखाउँदै, इन्ट्रेस्टिङ कुराहरू देखाउँदै म अगाडि बढ्नेछु र तपाईँहरू सम्पूर्ण बनिरहनु होला भिडियोमा। यहाँ हुनुहुन्छ मेरो दाजु र अर्जुन दाजुलाई अब सोध्छु म, हिजोदेखि यात्रा गरेको तपाईँलाई अहिलेसम्म कस्तो लाग्दैछ नि?
एकदमै राम्रो लाग्दैछ। हिजो हामी 4 बजी घरबाट निस्केर हिँड्यौँ र त्यहाँबाट हिँडेर आएर हामी नेपालको पाँचथर जिल्लाको फलैचा भन्ने जग्गामा बस्यौँ। अनि त्यहाँबाट अहिले उठेर हामी अब फेरि हाम्रो यात्रा सुरु भइसकेको छ।
भइसकेको छ। र अहिले बडा हुनुहुन्छ यहाँ, बडा गल्नुभयो त?
होइन, गलेको छैन। अब जस्तै हिजोदेखि घरबाट हिँडेको, चियो आइपुग्न निकै साह्रो साह्रो परेर पनि चियो काटेपछि अहिले सुबिस्तै छु। अब रातभरिको आराम गरियो यो फलैचामा। अनि अब फलैचाबाट चिया चमेना खाएर अनि बिहानको अब यात्रा सुरु गरिँदैछ। अहिले 7 बज्न आँट्दैछ, अघि 6 बजी नै यात्रा सुरु गरियो।
हजुर, अब हामी चाहिँ हिजो बिहान 4 बजीदेखि हिँडेर आज उत्तरे, त्यहाँदेखि सिङखोप, त्यहाँदेखि हुँदै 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 चित्रे, चिया भन्ज्याङ भएर आज हामी त्यो के अरे फलैचा आएर बास बस्यो र आज त्यहाँबाट उठेर पाथिभरा माताको दर्शनमा हामी पाउ कष्ट गर्दैछौँ।
फलैचा हुन्छ। अनि हाम्रो यहाँ हिरो यङ केटा,
यस हिजोदेखि हिँडेको हो, उकाली ओह्राली गर्दै हिँडिँदैछ नेपालमा चाहिँ एकदम मजा।
हजुर हजुर, यो ए यहाँ चाहिँ अनि सर
यो
र मलाई पनि एकदमै मजा आइरहेको छ अरूलाई जस्तै होइन। अन्त अब के भन्नु र, सबैले भनिहाल्नुभयो।
पुगिन्छ अब सुन्तला घारीमा।
हामी यहाँ फलैचामा आएर बसेको थियौँ हिजो मजाले।
फलैचामा अनि कस्तो लाग्यो कस्टमर सर्भिस?
खानपान चट्ट घरमै बसी बसी खाए जस्तो भयो मलाई चाहिँ होइन।
हो, एकदमै दामी।
अब सुन्तला घारीमा पुगेर देखाउँछु तपाईँहरूलाई सुन्तला कतिको फल्दो रहेछ नेपालमा।
दाजु अनि भन्नुहोस्।
या दामी। हाम्रो हिजोदेखिको यात्रा यति सुन्दर भइरहेको छ, सबैलाई सन्तोक आनन्द मजाले नेपालमा बसियो, खाइयो पियो। अब आजको यात्रा के हुन्छ, एकदमै शुभ रहोस् भन्ने पनि सबैलाई म मनोकामना गर्दै हामी अघि बढ्दैछौँ।
जय।
मजा आइरहेको छ हामीलाई अब
आइरहेको छ एकदम एकदम सुविस्ता।
यतिको एक्सपिरियन्स चाहिँ।
ल यहाँ सबैकोबाट सुन्नुभयो तपाईँले र हाम्रो ग्रुपको सबै मेम्बरले बताउनु भयो कि एकदम आनन्दसँग हामी अगाडि गइरहेछौँ। तपाईँहरू पनि यहाँ आफ्नो आफ्नो मनोकामना कमेन्टमा लेखेर भेज्नुहोला, हामी तपाईँहरूको मनोकामना पुर्याइदिनेछौँ। पाथिभरा माताको दर्शन गरेर त्यहाँ बताइदिनेछौँ र जाँदैछौँ। अब जाँदा जाँदा अगाडि जे जे भेटिन्छ तपाईँहरूलाई देखाउँदै जानेछौँ अगाडि। ल लागौँ है त। र अहिले चाहिँ अब तपाईँहरूलाई म नेपालको एकदमै फेमस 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 फेमस, यस्तो चाहिँ तपाईँहरूले देख्नु भएको छैन होला,
गढीको फेदीको पुल।
गढीको फेदीको एउटा पुलमा आइयो हामी। अब यो पहिलो पुल तरेर गइन्छ। यहाँ देख्नु हुँदैछ। एउटा मलाई नि चढाउने दिउँ न भेटी, ए भेटी अरे उयो पत्ता दिउँ न पत्ता भइगयो नि। ल यो पहिलो पुलमा चढाएर यो पुलमा हिँडिँदैछ हो। र यो चाहिँ सानसानो पुल रहेछ। अहिले यस्तो ठुल्ठुलो पुलमा हामी तपाईँलाई भिडियो देखाउनेछौँ। लामो लामो एकदम। हौ डर पो लाग्दो रहेछ त यो पुलमा हिँड्नु। एकदम। र अहिले चाहिँ हामी आइसकेको छौँ नुवा खोला। र नुवा खोलाको यो पुल तपाईँहरूले देख्न सक्नुहुन्छ कति चाहिँ लामो। र नुवा खोलाबाट अब यहाँ तर्नु चाहिँ मलाई अघि परकै पुल डर लाग्यो, अब यहाँको हिँड्नुपर्ने भयो है त। यो चढाउँदै जाने पुलमा। अहिले चाहिँ म इवा खोलाको पुल तर्दैछु र पुल चाहिँ एकदमै डरलाग्दो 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 देखिँदैछ हो। र तपाईँहरूलाई भन्दै जाउँ, अगाडि धेरै अगाडिसम्म जानु छ अझै हो। र यो बार देखेर चाहिँ मलाई साह्रै डर लाग्यो, हल्लिन्छ त्यतिकै हो। अति नै लामो पुल रहेछ। पहिलो बार म यति अग्लो पुल र यति लामो पुलमा हिँड्दैछु, त्यही पनि यो हल्लिने पुल हो, हल्लिँदो रहेछ डरलाग्दो तरिकाले। र चाहिँ यो चाहिँ इवा खोला भन्दो रहेछ यहाँ चाहिँ। र अहिले आएर चाहिँ अलिकति हल्लिन छोड्यो हो। हल्लिन छोड्दा चाहिँ अलिक सजिलो परे जस्तो लाग्दैछ, तर खोला हुनाले गर्दाखेरि र यहाँ हावाले गर्दाखेरि चाहिँ तपाईँहरूले सुन्नु हुँदैछै छैन। र इवा खोला तरीमा सके म, एकदमै डर लाग्यो मलाई भाइ। हट्टेरिका हो। अब यस्तो अझै निकै पुल तर्नु छ अरे, तर पनि तरिँदैछ। र अहिले चाहिँ हामी बजिसकेको छ यहाँ 9, साप्लाखु भन्ने जग्गातिर लागिसकेका छौँ। यो चाहिँ तपाईँको ताप्लेजुङ डिस्ट्रिक्टमै छ। र अहिले हामी 14 किलोमिटरको वाक गरिसकेका छौँ बिहान 6:30देखि 9 बजीसम्ममा। र यस्तै हो, उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै हुँदै गइरहेछौँ हामी। र मेरो पछाडि आउनुहुँदैछ हाम्रा ग्रुप मेम्बर, अगाडि टुरिस्ट यता इटालीको हुनुहुन्छ, उहाँ चाहिँ जानुहुँदैछ अगाडि हो, सँगै जाने अरे।
भनेर लाग्नु भएको छ। र फेरि म वापस आइसकेको छु र अहिले चाहिँ हामी बल्ल बल्ल अब हामी देख्न सक्न आँट्यौँ। कुन पो बजार भाइ? साप्लाखु के पो?
बजारै थाहा छैन।
साप्लाखु नै भन्दै थियौँ होइन अगाडि?
साप्लाखु नै होला।
अँ, वही बजार आउन आँट्यो, उपारी देखिँदैछ। अहिलेसम्म हामी टोटल बिहानदेखि 22-23 किलोमिटर हिँड्यौँ। अब 2 किलोमिटरको दूरमा चाहिँ तपाईँको साप्लाखु भनेपछि आज अहिले 10 बजेर 1-2 मिनट जाँदैछ भनेपछि अलमोस्ट 25 किलोमिटर चाहिँ बिहानै हिँडिसक्यो है। सकिने रहेछ है साप्लाखु पुग्दा। त्यहाँ गएर खाना खाजा पाइन्छ कि भनेको बिहानको हेरौँ। यहाँ हो है साप्लाखु, यहाँ पारी बजार अब देख्नु हुँदैछ। यो पारीपट्टि पुग्नु पऱ्यो है, पारीपट्टि 2 किलोमिटर त ज्यादै छ जस्तो छ। र अहिले चाहिँ म साप्लाको बजार आइसकेको छु। सानो बजार रहेछ र यो सानो एउटा दोकानमा हामी बसेर केही खाने हो अब यहाँ। र अहिले टक्कै हामी तपाईँको 10 बजी, 10:30 हो, आइपुगेको छौँ साप्लाखु। र यहाँबाट फेरि हिँडिन्छ र अहिले 25 किलोमिटर हिँड्यो है हामी। 25 किलोमिटर हिँड्यो हामी र 25 किलोमिटर हिँडेर बिहानको खाना यहाँ खाने र यहाँबाट चाहिँ फेरि जाने 30 किलोमिटर उता बासमा चाहिँ, बास पुग्दा चाहिँ राति हुने रहेछ है। कुमार भाइ चाहिँ अलिअलि बिमार भएको छैन, यहाँ साह्रो साह्रो छ अहिले, साह्रो झ्यापझुप भइरहेछ। यस्तो रहेछ पहाड।
छिर्यो?
आगो, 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 आगो।
के हो भन्नु त?
ऊ त पकाउने होइन नि।
फेरि स्वागत छ तपाईँहरूलाई। र अहिले चाहिँ म लिम्बुदिन आइपुगिसकेको छु र लिम्बुदिन अहिले भारतीय समय 12 बजेर 40 मिनट गइसकेको छ। र हामी अहिलेसम्ममा चाहिँ अघि माथि नै खाना खाएर मजाको खाना खाइयो, तपाईँहरूले देख्नुभयो। र त्यहाँबाट चाहिँ अब यता हिँडिसकेपछि चाहिँ लिम्बुदिन यो अलिकति औल जग्गा रहेछ, तातो र धानहरू मजाले धानहरू यहाँ फलिरहेछ। तपाईँले सर्ट भिडियोहरू हेर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र तपाईँहरूले भिडियो देखिहाल्नुहुन्छ नि। अझै अगाडि हुँदै पनि राम्रो राम्रो म सर्ट्सहरू हालिदिन्छु, तपाईँहरू हेर्नु होला, किनकि लामो भिडियो बनाउन सकिनँ म, गर्मी भयो। तपाईँको यो चाहिँ भयो कावेरी खोला। कावेरी खोला बगेर गयो भन्ने गीत सुनेको होला नि, यही रहेछ है।
भाइ, कहाँनिर भिडियो?
कावेरी,
कावेरी नदी है? कावेरी नदी, ल।
ल, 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 चलौँ, चलौँ। कतिको मजा आउँदैछ?
अति नै, अति नै राम्रो ब्रिज।
ल, चलौँ, चलौँ।
र अहिले चाहिँ तपाईँहरूले देखिसक्नुभयो, हामीले कावेरी खोलामा पूजापाठ गरेर फोटोसोटो खिचेर उकालो हिँड्दैछौँ। र अब अग्लो डेस्टिनेसन चाहिँ हामी बरमदिन, जो कि दरामदिनको भाइ हरे बरमदिन, त्यो जग्गा चाहिँ जसै पुग्नुपर्छ भनेर हिँडेको हिँडेकै छौँ। र अहिलेसम्म हामी 30देखि 32 किलोमिटर, 32-35 किलोमिटर हिँडिसक्यो र अब 20 किलोमिटर हिँडेर चाहिँ बास बसौँ भन्ने सोच छ। तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नुहोस्। र कावेरी खोलाबाट तरियो र जाइँदैछ, हेर्दै जाउँ अब के हुन्छ, कहाँ पुगिन्छ, कन्फर्म र फिक्स चाहिँ छैन कहाँ पुगिन्थ्यो। ल है, अर्को ठाउँ भेटौँ है साथीभाइ हो। र अहिले चाहिँ तपाईँको 4:30 भइसकेको छ र हामी अहिलेसम्म 50देखि 60 किलोमिटर हिँडिसकेका छौँ। र अब हाम्रो वासस्थान चाहिँ बरमदिन नभएर सिन्चेबुङ भन्ज्याङ पुगौँ भनेर चाहिँ गुरुङ गाउँ काटेर जाउँ भनेर चाहिँ गएको गएछौँ। अझै 2 घन्टा लाग्छ अरे भन्दाखेरि अझै साह्रो पर्ने भयो भनेर कुदेको कुदेकै छौँ। र अब रात पर्न आँट्यो, 4:30 भइसक्यो। हेरौँ कहाँसम्म पुगिने हो। मसँग यहाँ दाजु आउनु हुँदैछ गलेर हत्तु, अरू पछि रहे, पछि पछि पछि। म हिँडेको हिँडेकै अगाडि छु है अहिले चाहिँ। खेतबारी रातो पारी कुहिरो त्यस्तो भएछ। र अहिले चाहिँ त्यो माथिको डाँडा देख्नु हुँदैछ, त्यो डाँडा पुग्नु अझै छ हामीलाई। त्यो डाँडा, त्यो चाहिँ हो सिन्चेबुङ डाँडा। र त्यहाँ पुगेर चाहिँ आज बास गर्ने भन्ने कुरोले गर्दाखेरि चाहिँ गएको गई। अहिले चाहिँ रोड पाइयो, फेरि सर्टकट हानिने बेला भयो अलिक अगाडिदेखि। ए हल्ल खतरान परान निक्लिसक्यो है मेरो है। र अहिले चाहिँ बज्यो 6 बजेर 18 मिनट भनेपछि यहाँ आइपुगेको छौँ हामी। र यही गाउँमा बस्छौँ भने घर एक दुईवटा देखिँदैछ। अब कता घर थियो के थियो त्यो अत्तो पत्तो छैन। आज चाहिँ 60देखि 65 अलिक नागेर किलोमिटर हिँड्यो र धेरै धेरै गलेर हत्तु भएर यहाँ बसिएको छ। र यहाँ भाइ के भन्नुहुन्छ, कति गलियो?
गलाइ त अघि दिउँसो चाहिँ हेभी नै भएको, अहिले त मोज शीतल।
शीतल रात्रिको समय भयो है।
रात्रि भएर अलिकति हामीलाई हेल्प गरे है यो जुनले चाहिँ।
जुन पनि त कहाँ लाग्यो र। ल त अब रुम खोजेर केही भन्ने छु तपाईँहरूलाई।
भेटिन्छ होला सायद।
भेटिन्छ भेटिन्छ भेटिन्छ। अहिले चाहिँ हामी सिन्चेबुङ बजारको मध्य भागमा हिँड्दैछौँ। आइयो है सिन्चेबुङ बजार। दाजु
पहिला त हामी यसमा बस्यौँ।
ल स्टार्ट भयो साथी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24
भएन हौ त्यो।
हात यसरी राखेर
25। भाइ कहाँ अरे यो भाइ, यो गाउँको नाम?
सिङचेपु भन्ज्याङ।
सिङचेपु भन्ज्याङमा चाहिँ 25 पुसअप गर्यो रात्रिको समयमा। यो कति फिट हो?
किलोमिटर आजको हामी 65
आजको 65 किलोमिटर हिँडेर। ल यो चाहिँ रेकर्ड ब्रेकिङ भयो साथी हो, रेकर्ड ब्रेक भयो। कोही चाहिँ आयो भने भिडियो देखेर यहाँ गरेर भिडियो लाउँ है।